न त मैले मेरो गाउँको विकास लुटेको देखेँ, न त मैले सरकारी ढुकुटी चुसेको देखेँ, तर देखिरहेछु लुटेरा र चुसेराको पर्दाफास गर्ने, सिधा कुरा जनतासँग मार्फत आशाको किरण छर्ने, भ्रष्टाचार र अनियमितता विरोधी आगो बाल्ने एउटा आशाको धरोहर रवि लामिछाने नियोजित पासोमा परिरहेको। ए कानुनका कुरा गर्नेहरू, निष्पक्ष छानबिनमा विश्वास गर्नेहरू, डेकेन्द्र राजवंशी बल्खुमा झुन्डिएर आत्महत्या गर्दा कहाँ थियो कानुन? नन्दप्रसाद अधिकारीको अनसनमै मृत्यु हुँदा कता लुक्यो कानुन? निर्मला पन्तको हत्या अभियोगमा एउटा अर्ध पागल अपराधी किटान हुनै लाग्दा जनताको आन्दोलनबाट दिलीप विष्ट छुटेको भुल्यौ? यो सतीले सरापेको देशमा ठुलालाई चैन अनि सानालाई ऐन छ भन्ने बिर्सियौ? 33 किलो सुन स्यालुट खाँदै भित्रने अनि खाडीमा बगाएको रगत पसिनाबाट किनिएको मोबाइल र टिभी लुटिने गरेको देशका नागरिक हौँ भन्ने भुल्यौ? इराकमा 12 जना नेपालीलाई मृत्यु दण्डको सजाय हुँदा कसले बोल्यो, कसले पहल गर्यो, कसले सम्बन्धित निकायलाई झकझकायो? तर खाडीबाट कुनै नेपाली चेलीले रुँदै फोन गरेपछि उद्धारको लागि आफै खट्ने रवि, जो एउटा सामान्य नागरिक होइन र? के उसले सरकारी तलब र भत्ता खाएको छ र? परराष्ट्र मन्त्रालयबाट अधिकार पाएको छ र? एउटा सामान्य नागरिकले गर्ने र गरेको त्यो काम चान्चुने थियो र? आफ्नो ज्यानको बाजी लगाएर भ्रष्टाचार र अनियमितताको भण्डाफोर गर्नु सामान्य हो र? सर्वसाधारण जनताले समेत रविलाई फोन गरौँ भनेपछि केही डराउने अवस्था थियो। शोषित पीडित निमुखा जनताको आशाको दियो तिमीलाई निभाउने प्रयत्न भइरहेछ। तिमी निभ्न पनि सक्छौ, बल्न पनि सक्छौ, किनकि इतिहास साँची छ। यो देशभक्त भीमसेन थापाले आत्महत्या गर्नु परेको देश, यो अमरसिंह थापा जस्ता योद्धाले गोसाईकुण्डमा हाम फालेर मर्नु परेको देश, जनताका प्यारा मदन भण्डारीलाई त्रिशुलीमा फालिएको देश, देशको परिवर्तन र समृद्धिको लागि लडेका शहीद परिवार बेसहारा बनी छटपटिएर रोइरहेको देश। यस्तो देशमा तिमी बल्न पनि सक्छौ, निभ्न पनि सक्छौ, तर आखिर जे भए पनि रवि, तिमी अधिकांश नेपालीको आशा र भरोसा हौ। मेरो मानस पटलमा अमिट छाप बनेर बसेका छौ। तिमीले निष्पक्ष न्याय पाएर छुटेको दिन पर्खिरहेछु। बादल लागेको आकाशमा पनि चम्किलो तारा उदाउला कि, त्यसैले आकाशतिर फर्किरहेको छु। बादल लागेको आकाशमा पनि चम्किलो तारा उदाउला कि, त्यसैले आकाशतिर फर्किरहेको छु।